ऊर्जा क्षेत्रमा उल्लेख्य प्रगति गर्नुभएका कुलमान घिसिङलाई नचिन्ने सायदै नेपाली होलान्। तर कुलमान घिसिङलाई यसरी चाहिँ उहाँको चाहिँ अवकाश हुने केही महिना अगाडि यसरी उहाँलाई निकालिएको छ कि मानौ उहाँको कुनै पनि योगदानै छैन देशको लागि, राष्ट्रको लागि र ऊर्जा क्षेत्रको लागि, हैन। यो वर्तमान सरकारले यसरी उहाँलाई चाहिँ पदबाट बर्खास्त गरेको छ कि उहाँको भूमिका नगण्य रहेको छ, हैन। उहाँलाई चाहिँ शून्य अङ्क दिनेदेखिबाट विभिन्न चरणबद्ध ढङ्गले चाहिँ उहाँलाई प्रहार गर्दै गर्दै अन्तिममा उहाँलाई चाहिँ बर्खास्त गरेको छ। म त के भन्छु भने यो भनेको सामान्य विषयवस्तु हो, यो वर्तमान व्यवस्थाले दिएको चाहिँ एउटा उपलब्धि हो। वर्तमान व्यवस्थाले कोही पनि त्यस्ता देशका लागि राम्रो काम गर्ने व्यक्तिहरूलाई सम्मान गर्दैन। यो व्यवस्थाले कुनै नेताको चाहिँ भनाइ मान्ने, नेताले भनेको मान्ने, पार्टीले भनेको मान्ने, नेताले जस्तो गर भन्छ उस्तै गर्ने, देश भड्खालामै जाओस् तर नेताको स्वार्थपूर्ति गर्नका लागि चाहिँ काम गर्ने व्यक्तिहरूले मात्रै यो वर्तमान व्यवस्थामा चाहिँ ठाउँ पाउँछन्। जसले देशको लागि राम्रो गर्छ, देशको लागि भलो गर्छ, जनताको हित र जनताको भलोको लागि चाहिँ काम गर्ने व्यक्तिहरू यो व्यवस्थामा कोही पनि टिक्न सक्दैनन्। तपाईँहरूले हेर्न सक्नुहुन्छ, न कुलमान घिसिङ टिक्छन्, न बालेन शाह टिक्छन्, न त अरू कुनै व्यक्तिहरू जसले देशका लागि राम्रो काम गरेका छन् ती व्यक्तिहरू टिक्न सकेका छन्। उनीहरूलाई चाहिँ उनीहरूको कामबाट चाहिँ विमुख गराएर उनीहरूलाई जनतामाझ चाहिँ एकदमै विफल बनाउनका लागि चाहिँ यो वर्तमान व्यवस्था लागि परेका छन्। वर्तमान व्यवस्थाका राजनीतिक पार्टीहरू लागि परेका छन् र राजनीतिक दलका चाहिँ नेताहरू लागि परेका छन्। तपाईँहरूलाई चाहिँ यो कुरा विश्वास लाग्छ वा लाग्दैन, तपाईँहरू ठन्डा दिमागले सोचेर कमेन्टमा बताउनु होला है त।